लु गोठ सर्दै अरेको है। अब डेरा पनि के भन्नु, गोठ त हो नि। बुढो मान्छे अगाडि जाने अरे।
हजुर, म बुढो मान्छे। अब ए यो
अनि यो कसरी फुलिरहेको छ, के हो यो? यसरी ठ्याक्कै टेन्ट बन्द गरेको अवस्था छ।
यतिको गर्दा हुन्छ।
ओढ्ने त खोइ ओढ्ने। ए अनि जाडो हुँदैन, साह्रो बाक्लो छैन जस्तो छ त अनि।
हाम्रो नयाँ क्याम्प।
नयाँ क्याम्प, नयाँ क्याम्प बनाउँदैछ साथीहरूले, ड्याम कि ड्याम।
हामी त जङ्गलमा के केलाई पालिन्छ पालिन्छ।
अहिले के ल्याएर खाइदिएलाई?
खाँदैन।
ए बालेको छैन? लु गोठ सर्दै अरेको है। अब डेरा पनि के भन्नु, गोठ त हो नि। बुढो मान्छे अगाडि जाने अरे।
हजुर, म बुढो मान्छे। अब ए यो
अनि यो कसरी फुलिरहेको छ, के हो यो? अब हाम्रो भाइहरू सर्दैछन्, यी पोकापाकी बोकेर हेर्नुहोस् त। पोकापाकी बोकेर आइरहेको छ। अरू भाइहरू आउँदैछ अरे, पारी सर्ने भन्ने कुरा रहेछ। यताबाट यस्तो छ है दृश्यहरू। अब यो पारीको लम्पट पुरै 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 फिनिसिङ गर्दै जाने हो। तर हाम्रो पाइपलाइन त अस्ति नै हामीले त्यहाँ बिछाइसकेका छौँ। हाम्रो पाइपलाइन धेरै अगाडि बढिसकेको छ। हामीले यो भिरहरूले मात्रै फिनिसिङमा केही अड्किएको मात्रै हो। अब यो भिरहरू नागेर गइसके पछाडि धेरै सहज वातावरण हुनेछ। उकालो आयो फेरि। र हेर्नुहोस् यहाँबाट गुटुङटुङ ओह्रालो कहाँ पुग्छ यहाँबाट नि त। पारीको ल हेर्नुहोस्, हामी उता पारी जान्छौँ। ऊ पारीदेखि हाम्रो पाइप यसरी देखिरहनु भएको छ। यसो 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 भएर यसो भएर ऊ परको डाँडाबाट जान्छ। घुमाउँदै घुमाउँदै डाँडा घुमाउँदै घुमाउँदै तेर्सिँदै घुमाउँदै उँभो उँधो गर्दै जान्छ। यहाँ चाहिँ निकै खतरा छ, किनकि अलिकति हेर्नुहोस् यहाँबाट ओह्रालो, यहाँबाट ल हेर्नुहोस् त कस्तो छ विचार चोके गर्नु। त्यहाँबाट सिधै तल खोला हो, सिधै खोला, विचार चोके हौ। ल हेर्नुहोस्, हामीले पाइप माथिको त्यो डाँडाबाट यसरी उँधो झारेका हौँ, यसरी छड्के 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 गर्दै, किनकि ओह्रालो झार्नु सुल्काउँदै बरु ठिकै हुन्छ। थाम्दै उकालो तान्यो बल्ल गाह्रो कति घनमिटर, त्यहाँदेखि फेरि थाम्यो, थाम्दा नि बल, त्यही भएर गाह्रो हुन्छ। यो चाहिँ के चिज हो यसरी पुरै फलेको छ, बोटैभरि फलेको छ। यो भिरमा छ तर पुरै लटरम्म फलेको छ। यो भिर छ यहाँ यस्तै। ल छिटो बसाल्नुपर्छ। घरकै चल्ला हो कि वनकुखुरा हो?
घर लगेको नि।
घरकै हो चल्ला? ए म त के वनकुखुरा पो भेट्यो भने।
वनकुखुरा यसरी भेट्न पाएको कति मजा हुन्थ्यो।
है। यो चाहिँ के को गुन्टो हो त यो?
यो घरको ओछ्यान यसो बिछाउने थोत्रा थाम्राहरू।
ए अनि आज कहाँसम्म पुग्ने त?
आज हामी यसो यो धर्नासो खोला पारीतिर जाउँ कि यो
ए धर्नासु खोला पारिसम्म?
जाउँ हौ।
धर्नासो खोला पारीतिर चाहिँ पुगिन्छ होला आज हामी।
यो को हल्का छ अलिअलि यो कुटेको सहयोग गर्नु पऱ्यो म त।
आमामा भनेपछि अनि यार सबै गुन्टा सुन्टा त है।
हजुर, यो ट्रेकिङ हिँडेको।
ल हेर्नु त ट्रेकिङ। ओहो भनेपछि आज धर्नासु खोला पारीसम्मको ट्रेकिङ।
हजुर,
ल ठिक छ है साथीहरू। ल
मेरो यहाँ नुन र टमाटर छ र गरौँ छ यो।
नुन टमाटर छ है। ओहो यो म बोक्छु नि त, कुटे म बोक्छु।
धर्नासो खोलाको ट्रेकिङ
ल
कसैले हेल्प गरिदिनु है कुटेलाई।
राम्रो राम्रो।
कहाँबाट आउनुभयो तपाईँ त? खोला खोला आउनुभयो क्या?
अँ
ल है लागौँ है अब हाम्रो
लु लागौँ लागौँ ल साथीहरू। लु बस्नेको बाटो हिँड्नेको बाटो, बस्नेको माटो हिँड्नेको बाटो भन्छ। ल लाग्नुपर्छ गुटुङ गरेर। ल है हाम्रो चाहिँ अब टोली अगाडि बढिरहेको छ। आज गोठ सार्ने सन्दर्भ रहेको छ। अब घर भनौँ भनौँ होइन, अब डेरा भनौँ भने होइन, अब गोठ भनौँ।
ट्रेकिङ उयो हो धर्नासो खोलाको होइन, यो उता अर्को हाम्रो साथी चालको।
तपाईँको चाहिँ यो तपाईँको त भारी के कसको? सालोको? सालो अब बोकेर भारी, अब आयो तिम्रो पालो।
पालो टाउकै टाउको टाउकै टाउको अरूको टाउको बोक्नु परिरहेछ।
त्यो सबै टाउकै टाउको हो।
सेफ्टीको सामान जति चाहिँ सबै यहाँ छ।
ल
लाग्यो त अब।
ल
ल हिँड्नु,
ल हिँड्नु हिँड्नु ल।
लागौँ।
म मेरो अड्किन्छ भारी,
अँ ठुलो भारी चाहिँ पछाडि।
म पछाडि आउँछु।
मुङ्ग यो खुना
ल ल ल पेगी पेगी।
लाग्यो ट्रेकिङ।
ल खातमा खातमा खारिने म।
धर्नासो खोला पारी।
ल ल तपाईँ पनि हिँड्नु।
ल हिँड्नुहोस् तपाईँ पनि, मेरो भारी अलिक अप्ठ्यारो छ,
अब बुढा मान्छेले त झन् लामो भारी रहेछ।
लामो भारी छ, यसो पक्रिनु लडाएर पक्रिन पुग्नु पर्ने छ।
ए खोइ त कसरी बोक्ने हो? काँधैमा पो? ए ल ठिक छ, सामानहरू झऱ्यो भने म हेर्दै हिँड्छु। ल ल मैले पनि अलिकति सामान बोकिदिएँ। ल महानुभावज्यूहरू, यस्तो भिरमा यसरी चाहिँ गुन्टाहरू बोकेर हिँड्नुपर्ने अवस्था छ। यो एउटा आफैमा एडभेन्चरस पनि हो, च्यालेन्जिङ पनि हो। अच्छा त्यही च्यालेन्जिङ भएर एडभेन्चर भनेको होला, एडभेन्चरस भनेको होला है। केही छैन। ल साथीहरूको सबै उठाएर चाहिँ हामी यसरी लागिरहेका छौँ। यो भिरको बाटो, यो भिरको बाटो अनि यो पिरको बाटो, तर यो बाटोले एउटा कुनै गन्तव्यमा निश्चित पुर्याउनेछ, दुई मत छैन।
भिरको बाटो।
ल बिस्तारै माथि ठोकिन्छ तपाईँको, हेर्नुहोस् चिप्लिनुहुन्छ है। त्यहाँ पाइप माथिबाट हिँड्नुपर्ने अवस्था छ। म चाहिँ यहीँबाट छिरेर जानु पऱ्यो।
को को आउनुभयो दाजु?
म एक्लै, म बिहानै आएको नि माथि पाइप जोड्नेमा आएर त्यहाँ पनि हेरिराखेर
माथि चुतन झरिसकेको छ होइन?
माथि होइन म त कटारे
माथिको यसमा चुतन झरेको छ भन्दै थियो।
जुटपाक्री झार हिजो झारेको नि त्यहाँ।
यो बोल्छु नि झरेको होला।
ल है, डेराको पोको बोकेर हिँडिरहनु भएको साथीहरू।
वर्षमा सिग्नेचर गर्नुलाई अनि त्यही भएर अन्तिममा जाउँ है भनेको। फेरि उता कतारबाट पार्सल आएको छ अरे, पार्सल हेर्नु जानुपर्ने। भाइले त्यो माउन्टेन साइकल, महँगो खालको साइकल पठाइदिएको छ अरे। अँ, पहाडतिर अफ राइडमा कुदाउने, अफ रोडमा कुदाउने। महँगो पर्छ नि, 1-1.5 लाख पर्छ। हेर्नुपर्छ त्यो कुन चाहिँ हो उसको। अँ, रिवासले। अँ, हेत्तेरिका भिड त यहीँ मात्रै भिड, सिक्किम जस्तै छ हौ यहाँ त। अँ, मेरो ब्याग बेडिङहरू बिहान लिएर यहाँ थुपारिरहेको छु। आज बिहान काम गरेको यो टुचन। ओ पारी।
यो चाहिँ कसको झोला? यो झोला चाहिँ कसको?
त्यो मेरो बिहान मैले ब्ल्याङ्केट छ।
टुचन तान्ने रसीहरू छ यहाँनिर, यसरी
एउटा बोकिदिउँ त झोला चाहिँ, झोला चाहिँ बोकिदिउँ,
हजुर, अब फेरि आउनै पर्छ कि त्यो हल्कै छ लुगा मात्रै छ।
फेरि आउनै पर्छ है। तर होस्, के गर्नु त कुटे?
ल्याउनु भएन खुट्टा क्याम्प खन्नु अहिले बनाउनु सफा गर्नु।
मैले ल्याउँछु भनेको थिएँ होइन होला, के भन्छ
होसियारले नै गर्नुपर्छ।
काका आफ्नो सामान छोड्नेलाई अहिले आउनु त्यो
त्यति मात्रै हो सामान कि अरू पनि छ माथि?
उता पारी जाने सामान त्यति मात्रै हो, त्यति मात्रै हो पारी जाने सामान,
आयो अरे अहिलेसम्म मलाई फोन।
नत्र त भरे फेरि
नुन, त्रिपाल अनि के अरे टमाटर, तेल,
टमाटर, तेल छ,
सबै इम्पोर्टेन्ट।
आलु,
आलु पनि,
जिन्दगी रमाइलो छ दाइ।
प्याज चाहिँ माथि थियो, कसले लगेँ के गरेँ डिलमा थियो माथि, अघि बिहान ल्याएको
अनि आलु त्यहीँ छ माथि, अहिले लग्यो कि अघि मैले छामेको थिएँ क्या,
आलु प्याज तेल बिहान मैले बिहान हामीले एक लाख आउँदाखेरि काममा आउँदा लिएर आएको नि त, डबल हुन्छ नि।
अघि मैले छाम्दा। हट। ल हेरौँ त अब यस्तो छ बाटो। मेरी आमै नि, मेरी आमै नि, होइन है भिटी, यस्तो भित्तातिर कसरी पो हिँड्दैछ हँ? खतम भयो लुब्बरे बाटै भयो नि, भाटाङ भुटुङ पारेर भुटानबाट आएको। मेरी आमै नि। अमरजी ओह्रालोमा ठिकै छ,
रमाइलो सानो तिनो रमाइलो।
केही छैन, यस्तै त हो नि जिन्दगी भनेको होइन।
अस्ति झन्डीभिरमा तरेर आएको जस्तै भएको नि, राति त निन्द्रामा पनि झ्यास्याङ्गै हुँदै थियो त्यहाँ त हिँडेको।
झन्डीभिरमा तर्दा
यस्तै नै भारी बोकेर आयो कि चिप्लेर झन्नै छिरिरहेको तल झन् त्यो हाम्रो रुट डोरी राखेको थियो ट्याक्कै यहाँ अल्झेर दुईजना पो त पवित्रमा।
हैट राम्रो है। त्यस्तोमा त नि एउटा सानो मिस्टेक भयो भने त गइन्छ त।
फेरि त्यहाँ चाहिँ फेरि कस्तो रहेछ भने त्यहाँ ढुङ्गा खस्यो भने रोडमै पुग्ने,
2,70,000 जस्तो हुन्छ दाजु।
मान्छे खुस्यो भने तल रोडमै पुग्ने ठाउँ।
अरे हाम्रो लीला आइपुगेछ। के लडायो? हेट
मास सुन खाऊ है साथी हो।
कमाल।
दिलको माझमा झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा।
अप्ठ्यारो हुन्छ होला हौ, तपाईँ त्यही भारी मात्रै लिएर जानु न।
लडाइरहेछ।
तान्दाखेरि उयो
गान्ठाङ गुन्ठुङ।
तारमा अड्केर तानेर।
गन्ठङ गुन्ठुङ बच्छ।
धर्नासा खोलाको भिर
अब आयो पिर,
आयो त पिर,
अब भरे गएर खानुपर्छ खिर।
सबै बाटो डेन्जरल छ।
राम्रो
साथी फेरि झर्छ, म फेरि केही नाप्दिनँ नि फेरि।
लड्यो भने होइन
लौडो भने नि
को रहेछ भन्छु त,
भात खाने बित्तिकै हेर्दा अलिक टेन्सन हुँदो रहेछ क्या दाजु।
लखरक लखरक को गर्छ भन्छु त, डन पो रहेछ लखराक लखराक गर्दै आउनु त पछाडि को मरेको बिरालो काखी च्यापेर उकालो लागे जस्तो।
अँ यहाँ समस्या छ नि चिप्लिएर।
ल ल
प्लास्टिकवाला चाहिँ छैन, त्यो चाहिँ अति गर्नु भनेको छ क्या।
डराउनु पर्ने
त्यो साथी हल्काएको थियो माथि प्याजको बोरा झरा भएको थियो।
नेट त छैन त।
क्या हल्का कसरी आउनु भन्नु हातमा पक्रेको झोला छैन।
यिनीहरू अघि पर उसमा अड्केर तानेर सबै कपाल।
हाम्रो माथिको चाहिँ यहाँ झराइराख्नु छ। अनि मेरो ओढ्ने ओछ्याउने झोला लुगाफाटा
अरू अरू पनि छ नि सामानहरू त्यहाँ।
एक लट त भप्पा हुनुपर्छ नि।
अनि ऊ के के जाति छ।
आज त दिएर बनाउन र खुवाउँदा
म त आउँदिनँ, डेढा बनाउनु पर्छ।
बस्नु नि।
जेनेरेटर झार्नु चाहिँ भिरमा गाह्रो छ है खन्नु।
अनि फेरि के अरे साँच्ची त्यो के अरे
जेनेरेटर त झारिहालिन्छ।
अरूभन्दा पनि मेरो त खुरी चाहिँ सानो हाल्नुपर्ने छ क्या, खसीको मासु काट्नु
नयाँ चुल्हामा त्यो के अरे आलु र दाल मात्रै खायो भने त लोदर लाग्छ, मासु कहाँबाट खाने, उप के अरे व्यवस्था गरिहाल्नु।
ए च्यानललाई पठाउनु नि त नत्र।
ल, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेको यही हो। हेर्नुहोस् त, तान्द्राङ र तुन्द्रुङ
थोद्रे डोको काँधैमाथि भने जस्तो लाग्यो त।
तान्द्राङ तुन्द्रुङ। ल हेर्नुहोस्, तिन तक्की यस्तै हो क्या।
ऊ दब्दै लिएको
भाइको के छ उयो, यो बोयो भने त उठ्छ एकैचोटि। हेर्नु त
के हो त?
एउटा म बोकिदिन्छु नि, के हो त्यो?
माथि दुईवटा झोला छ त्यो दाइको, एउटा सामान उठ्यो उठ्यो।
ल म अहिले बोकिदिन्छु म पनि।
यहाँ फेरि रिटर्न फर्केर आउनु पर्दैन, आखिरी फाइनल सामानको लागि मात्रै आउनुपर्छ।
लानुपर्छ बाँधेरले।
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिए उसलाई मैले दिलको माझमा।
सबभन्दा रड्डी त यो
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा।
अप्ठ्यारो हुन्छ होला हौ, तपाईँ त्यही भारी मात्रै लिएर जानु न। होइन एकैचोटि त्यहीँ ल्याऊँ न त्यो डाँडामा चाहिँ, त्यो डाँडाबाट उता चारवटा पाँचवटा लाग्छ। अनि
नत्र त त्यो अस्तिको पाराले त अनि मर्नु बनाएको होइन त नि त्यो चुचनले।
मसिनो मसिनो त्यही 150-200 मिटरकोहरू लाग्छ नि।
एकजना यतिकोमा टुप्पा त झनै कोसी कोसी जतिकोमा थियो होला टुप्पा होइन,
के चाहिँ
यहाँदेखि टुप्पा।
थिएन 600 किलोमिटर, ए 600 मिटर त।
600 मिटर। टुचनको कुरो, टुचन पनि गाह्रो छ तान्नको लागि। अब ओह्रालो भन्ने अलिक ठिक, उकालो त
आमा यस्तो पटपट दुख्छ नि टुचन तान्दा,
फलाम पो त त्यत्रो वेट
पहिलाको हाम्रो टोलीले अनि टुचन होइन त, टेन्सन तार हो त त्यो।
टेन्सन त हो त नि।
हाम्रो दुई भाइले नाम राखेको यो टुचन होइन, यो टेन्सन तार हो।
त्यही माथि चिप्लो
त्यहीमाथि कालो,
त्यही माथि अग्राको भिरबाट डल्लै पल्टाइदिएको बक्सीको छोरी मान्छेको कपाल त्यो के अरे धामी झाँक्रीहरूको जस्तो डल्लो परि गएर कम साह्रो परेको टुचन फुस्काउनु लास्टमा गएर
त्यहाँ अस्ति वा।
त्यति गरौँ भने त्यस्तो ढुङ्गै ढुङ्गामा उगाएर त कुचिएर कति लखानमा
तर त्यो तारे भिरमा त बाखलाबाट उकालो ल्यायो, ए बाख्रा ल्याउनु त सक्यो त बरु। अस्ति त यहाँ यता नजिक त त्यो झन्डी भिरतिरको त बाहुनी भिरतिरको त तलबाट तान्दा सकिन्थ्यो होला क्या।
त्यो पनि अप्ठ्यारो हुन्छ नि तलबाट यसो स्वाट्ट तानो उधै धकेल्छ, गाह्रो हुन्छ।
तलबाट साह्रै पर्छ।
यसरी बोकेर गएको के त्यो
यो यतै भरि हो, भरे मात्रै आयो यसो त। त्यसले आँट्नु।
मेन तारले पनि भन्ने लगाइदिएर बलेले एकपल्ट
मेन पावरले पनि ठग्यो।
बसाइँ सर्दैहरूको अवस्था। आज हामी
हेलो, हजुर, म कोका। हजुर हजुर, अस्ति नै पो गएको त नि त।
तपाईँ भिडियो गर्दै हिँड्ने होला होइन?
उकालो निस्किनेहरूको अवस्था। माई मुला त
ग्यास सर्टेज छ।
होइन, ग्यास मुला त क्या मुला?
ए त्यो नयाँलाई त तान्नु हुँदैन, नयाँ
भाँडा बर्तन यहाँ छ साथीहरू, बिसाइरहेको अवस्था। अब चाहिँ भने हाम्रो टुचन तपाईँहरूले उहाँ पारी देख्न सक्नुहुन्छ।
डाउन
हामी यहाँनिर निकै वर आइसकेका छौँ भारी बोकेर।
यो चाहिँ हाइट हुन्थ्यो होला नि त, यो चाहिँ हाइट हुन्थ्यो।
यसरी
अँ यो चाहिँ हाइट हुन्थ्यो, गाह्रो हुन्थ्यो नि तान्नलाई। ए जान्छ जान्छ त्यो
यहीँ त अनि बर्खामा मारेको रुखहरू अझै त्यस्तो पानी पिचकारी फुटेर
यहाँ
त्यही बेला मैले यो दारो हो भनेर चिनेको रुखलाई।
ल
ए जोइ, त्यसको के अरे फोन स्विच अफ छ भन्यो। एकचोटि के अरे यसो बाइक साइकमा गएर यसो हेर्नुहुन्छ कि त्यहाँनिर के के चाहिने सामानहरू लाग्ने हो, के के गर्ने हो?
कहाँ भेटाइसक्यो चाहिँ
अरे हाम बुनाइ छ न डोको।
हाम्रो नै छैन
त्यसलाई त
लड्छ हौ तर छेउतिर कहाँ गएको
कन बाचा करङ छैन।
के भाषा बोलाइ छ न? चौधरी भाषा।
भएन भएन भने एकचोटि सुशान्त सरलाई फोन गर्नुपर्ने हुन्छ हौ।
कहाँ बनाइछिले रुम?
रुम त बहुत आगे है भाइ, और पल्लो खोल्छ से उधर जाना पड़ेगा, इधर त खाई है लगता है।
खर्च तर्नुपर्छ पल्लो पल्लो खर्च पर डाँडाको मुनि पाइपै पाइप पाइपै पाइप
इधर त भिरै यार।
हो त मास्टर, हो त्यहाँबाट मास्टरबाट उयो यसो हेर्नु न।
भिर बाटो बाटो पत्ता लगाउँ तपाईँले। ल
बुटुलै म गरिहालेँ।
झन्डै ओह्रालोमा है।
भटार बुटुर जम्पिङमा
लाग्दै काटेर यो
चल्दै पर पराउनु काम त थुप्रो छ त, बनाउनु पर्यो घर।
स्पिड हिँड्ने बेलामा स्पिड हिँड्ने भएर घुँडा ठोकिएर कस्तो तनाव छ।
के कैसे करेगा
तर मान्छेले पाइपहरू तानिदिएकै हो, मेहनती मान्नै पर्छ।
यो भाइ त
मान्नै पर्छ नि हौ श्रमदाताहरूलाई,
तानेछन्।
यस्तो ठाउँ
साथी त्यो अस्ति चोट लाग्नेको के काम छैन होला नि।
यस्तो यस्तो ठाउँमा पाइप तानेर।
यो माथि गुर्खाको हो कि अब आरीको चाहिँ साह्रो काम हो यस्तो भएको छ। अब त्यो कटरले काटिँदैन, यहाँ काट्नै पर्छ।
त यार रेती साथी यार, यता आउँदा सम्झिन्छु, उहाँ फेरि कता कता पुगिन्छ।
अनि त्यो जरुरी भइसकेको यस्तै भयो कि आज मलाई तर टेक्नु लुत्तै चिलेर
म त अनि बुझ्दै लाग्यो कि हाल्छ।
अनि अब यहाँ यस्तो हालतमा यस्तो खतम हुन्छ यसलाई आरी अनि बार्ने अब ढिलो हुन्छ अब।
त्यति झारेको छ अब। कौन गान्डु इधर छोड़ के भागा क्या है? अरे टुचन है।
धीरे धीरे से मेरे जिन्दगी में आना,
वर्षामा त यहाँ सानो खोला बर्खामा त यहाँ त सानो खोला।
अनि सब
चाहा है तुझको चाहूँगा हरदम।
जहिले हुन्छ
सेम टु सेम हो।
अब
त्यहाँ धेरै रुख भयो भने बस्नु हुँदैन, हावा चल्दा रुखको हावा झऱ्यो भने बसाउँछ। सबै नै ठान्छ त।
सम्भावित ठाउँ यो भनेर होला। सामानहरू त्यहाँ थुपारियो।
यो खोल्सा पारी चाहिँ मैदानमा चाहिँ ठिक होला।
ड्याडीले मेरो खुकुरी पनि उठाउँदैन रहेछ।
ल अब यहाँ चाहिँ यो सानो खोल्सी छ, पर चाहिँ पानी वास आउट गर्नुपर्ने छ खोल्सीमा, त्यहाँनिर म जानेछु। अब यति बेला चाहिँ तपाईँहरूले देखिहाल्नुभयो महानुभावज्यूहरू, पर जहाँ चाहिँ भाइहरूको डेरा सार्ने क्रममा मैले पर पुऱ्याएर आएको छु। भाइहरूले डेरा बनाउँदै गर्नेछन् र हामीले पानी टेस्ट आज पनि गरेका छौँ र पानी टेस्टमा अहिले तपाईँले देखिराख्नु भएको छ निकै गजबले पानी झरिरहेको छ। यो चाहिँ नि ठ्याक्कै भन्नुपर्दा धनसेर खोलाको टुचन पछाडि हामीले पानी आज झारेका छौँ। पानी एकदमै राम्रै झरेको छ र यो पानी चाहिँ यसरी राम्रै झरिरहेको छ। हामीले सफल परीक्षण गरिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अलिक मुनतिर बगाउँदै गरेको अवस्था जस्तो देख्छु। यसलाई फेरि ल है पानी मजाले झरिरहेको छ है, ठाउँमा पानी आएको छ यहाँ चाहिँ, वाला ला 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 आइरहेको छ है।
अब यहाँ पानीको सफल टेस्ट देखियो। अब चाहिँ भने म पर भाइहरूको डेरा बनाउँदै गरेको ठाउँसम्म जानेछु। मैले पनि सामान बोकेर उहाँसम्म पुऱ्याएको हुँ र म यहाँ पानी हेर्न आएँ र पानी सफल राम्रो तरिकाले झरिरहेको छ। मैले तपाईँलाई देखाइसकेर भनि पनि सकेँ। अब भने म फेरि पर जानेछु भाइहरूको डेरामा। टाउको ठोकेर मऱ्यो हिँड्नु, उफ, के गर्ने हो। पानीको आवाज। ल, हाम्रो चाहिँ साथीहरूले यहाँ आएर ट्याक्क टुक्क गर्दै गरेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ।
बनाउनु परेको।
टेन्ट होइन त,
हजुर, यो हाम्रो नयाँ क्याम्प।
नयाँ क्याम्प बनाउँदैछ साथीहरूले। ड्याम कि ड्याम।
हाम्रो त फेरि हामी त जङ्गलमा के केलाई पालिन्छ पालिन्छ।
अहिले के ल्याएर खाइदिएलाई?
खाँदैन।
ए बाँधेको छैन
कान्छी
आमै।
आइया आइया आइया।
ए जङ्गलमा कुखुरा
अब यस्तो जोडी ल्याउनु भने
अस्तिदेखि पहिलेदेखि पालेको भएदेखि त कत्रो भइसक्यो थियो नि।
भातहरू फेकहरू कम्ती।
सही गरेछ क्या केटाहरूले।
ल धेरै धेरै नाच्नु।
कुखुरो जोस् प्रोजेक्टमा जहाँ जहाँ जाँदै हुर्किसक्छ केटाहरूले, सही गरेछ। यहाँ देख्न सक्नुहुन्छ चुल्हा पनि बनिरहेको छ र यो चुल्हा बनिसकेपछि आगो फुकिसकेपछि यहाँनिर चिया सिया पकाएर खाने काम हुन्छ। भोक पनि लाग्दै गएको छ र घाँसको त कुरै नगर्नु, वरिपरि कति कति घाँस हेर्नुहोस् होइन, कति कति घाँस। र दाउराको पनि कुरै नगरौँ, दाउरा त्यो जङ्गलमा के छनभङ्गुर छन्, छनडङ्गुर छन्, केही फरक पर्दैन।
भोलि यहाँ आइपुगिहालिन्छ डेरा त यसपालि त फुक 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 फुक।
भोलि चाहिँ के को मासु खाउँ त हौ?
अनि
यस्तोलाई टिकटमा अलिकति लाग्दैन, अलिकति त
यहाँनिर ठुलो सखमा दनक दिइरहेको रहेछ, सेफ्टी डोरी
हाम्रो यता यो झोला भएकोमा, झोला भएकोमा हौ
झोला भएकोमा ल्याउ न यहाँ।
बन्दैछ यहाँ। साथमा हाम्रो एउटा डगी पनि हिँडिरहन्छ। पोहोर पनि हामीसँग दुईवटा डगी हिँडेको थियो साथसाथै।
कोठली पुलतिर
यसरी ठ्याक्कै टेन्ट बन्द गरेको अवस्था छ।
अनि ओढ्ने ओढ्ने त खोइ ओढ्ने।
यतिको गर्दा हुन्छ।
ए अनि जाडो हुँदैन, साह्रो बाटोमा छोडिदिनु छैन जस्तो त अनि।
होइन, चिया त किट्ने पाउनु, किट्ने बनाउनु।
ल छिटो बसाल्नुपर्छ।
अलिक ठुलो पारौँ, अलिक ठुलो पारौँ न है। त्यसलाई अलिक डाउन गर्ने विचार गरौँ न।
घिसिङलाई अनि राति लाइट हुन्छ कि हुँदैन तपाईँहरूको?
कस्ती पारेर गर्नु नि
अब चिया पकाएर खाउँ भनेको ढिलो आउनु लागिसक्यो।
बिगाएर ठुलो पार्नु त हेर्नु जानुपर्ने थियो।
ल आगो फुक्यो,
ल घर जाने जान जोइ।
आउनै अल्छी लाग्छ होला, घर गएर आइपुग्नु। घर जानु मन लाग्यो भने आउनै अल्छी लाग्छ, के गर्नु। अलिकति ठुलो पार्नु हौ ड्याडी। ल हाम्रो रेडी भयो।
रेडी भयो नि त अब। ल गजबका गजब, भेरी गुड।
पुका पटेर राख्ने चिजहरू
यस्तो फोटो हाल्नु
ए स्पेसल। ल ए केटाहरूले के एकैछिनमा पाक्क र टेन्ट त ब्युटिफुल, भेरी ब्युटिफुल।
टाटा गर्छ।
सेफ्टीको सामान उतै
ओहो
यो पनि सेफ्टीको सामान हो।
उता पल्लोपट्टिको त्यो दुलोहरू पनि बुच्याउनु हल्का माथिल्लोपट्टिको, त्यहाँबाट हावा छिर्छ अथवा राति स्याल आउला त्यहाँबाट।
चाहिँदा चाहिँ पल्लो छेउ।
चिया भनेको त थोरै पो खाने हो त।
ल ए यहाँ त यसरी सुत्ने हो नि त।
पट्याङ राति ठ्याक ठ्याक ठाउँमा राखौँ।
राम्रो राम्रो, ल धेरै राम्रो, ल खतरा। ल हेर्नुहोस् है, म यहाँ सुतिसकेको छु।
आनन्दले, एकदम राम्रो। ल
नजाने
ओहो टेन्ट त
यो तिरपाल यहाँ रेडीमा राखेँ, यताबाट हावा आयो भने भरे ब्यास त हानिहाल्ने फेरि यताबाट।
पाइपमा जानुपर्छ, पाइपमा उठ्नुपर्छ क्या।
ल खतरा। गाउँमा गोठमा सुते जस्तै मजा आउने भयो यहाँ सुत्न, होइन दाइ?
पर त चप्पलको त्यत्रो पोका थियो त, यहाँ त चप्पलको पोका खोइ,
ल
चप्पलको पोका छैन।
कल के लिए छोड दो।
ताल।
निलो आउँछु त भन्दैछ त।
खाएर जाने कि पिएर जाने हो?
अब यो पानीको नाम त खाने पानी भन्छ, अनि पानीले त खाइन्छ त, पानीले बनेकोलाई चाहिँ के पिउने भन्नु।
चिया पनि
के बाँदर आयो के हो?
ल हाम्रो चिया पकाइसकेको छ साथीहरूले, अनि आलु पोलिहाल्यो।
यता राखौँ न हौ यो
अब आलु उसिन्ने पनि झपझप दाउरा छ, दाउराको कुरै नगरौँ।
ओको युङयाङ न सिङ
ओको सिङ युङयाङ
सिङलाई के भन्छ राई भाषाबाट?
यता युङयाङ
के भन्छ यो?
सुङ सुङ
सिङ
सिङ।
होइन, राईले सिङ भन्छ, ए सुङ भन्छ, लिम्बूले सिङ
होइन, हामी
ए हाम्रो पनि सिङ नै भन्छ त्यसलाई त नि।
हो त नि।
सिङ भन्छौँ,
सिँगै भन्छ।
हाम्रो पनि सिङ नै भन्छ त।
अनि तिमी पनि त राई नै होइन र?
बन्दावाले सुङ भन्छ,
अन्त सिङ नै भन्छ हाम्रो पनि।
हो त नि।
चामलिङले सुङ।
अब बजाइन्छ है।
आलु
ल
हामी चाहिँ जङ्गलमा आज जङ्गल।
यसको चाहिँ बरु भ्युज बढ्छ नि फेरि, याद गर्नु ल क्या, जुगाडको चाहिँ भ्युज बढ्छ नि।
ल यहाँ हेर्नु त जुगाड कति छ। ल हेर्नु, उता ढुङ्गा यता ढुङ्गा, बिचमा कितली टुङ्गा, कि कसो त लुङ्गा?
हजुर हो हो लुङ्गा, हो लुङ्गा, हो लुङ्गा।
उखेल्नु त पर्दैन, उखेल्नु त पर्दैन आफ्नो जुङ्गा।
बापो उखाल्नु राई मतवालीको जुङ्गा एउटा पूर्वमै।
ल है आलु हेर्नुहोस् है, यो हल्का आधी मात्रै पाकेको छ, कडाम कडाम खानुपर्छ है।
यसलाई भन्छ अब झापामा अमला काण्डा चलो, काठमाडौँमा काजु।
होइन के खाइरहेको छौ बले भाइले?
ओहो यो त अब के भन्नु, यो यसलाई आलु भनिन्छ। अब पोलेको आलु।
पोलेको हो?
तर अहिले काठमाडौँमा काजु चलो, झापामा अमला, अब यो हाम्रो जङ्गलमा आलु, पोकाएको मात्रै आलु।
पानी झरिरहेको छ, पानीको जुगाड यहाँ भएको छ। र चाहिँ यता अब यो भइहाल्यो, यता यस के अरे
ड्याडीको दिमाग ठिक छ नि, पाइप धारा बनाउने
आमामा के हो त्यो, के को शासन?
अब यो सबै यो ओपन किचन भइहाल्यो।
यो भाग्छ भनेर पक्रेको।
यता चाहिँ जङ्गली पूजा गर्दैछु भन्छ, यता एउटा झाँक्री के गर्दैछ त? होइन हौ झाँक्री बा के गर्नुभएको यहाँनिर?
यहाँ
यार्सा गुम्बा।
ए
यसले उ गर्छ होला नि।
यो झुसुले है
आमामा यो यार्सा गुम्बा किन यस्तो बिजोग?
यार्सा गुम्बा अरे। साँच्चै यो चाहिँ के भएको, मरेको हो कि यो हुर्केर गएको?
मरिसक्यो मरिसक्यो।
हुर्केर गएको त होइन नि,
होइन होइन, यो अहिले जिउँदै थियो, यो जिउँदैछ नि, यो
मरेको कोही कोही मात्रै।
के भन्छ यो जिउँदो छ?
एउटा दुइटा जिउँदै, यो जिउँदैछ, यो मरिसक्यो, त्यहीँ सुकिसक्यो आगोले। अब एउटा यतापट्टि पनि झरेछ, एउटा दुइटा, त्यही भएर मैले जलाएको।
अरे होइन, अनि कसरी जिउँदो भयो त?
यसले त भक्कु चिलाउँछ नि भरे,
ए हो रहेछ हो रहेछ हो रहेछ ओहो यो त काउसो पो रहेछ है।
नराम्रो गरेर चिलाउँछ। आउँछ यो झुसुल किरा हो कि
ऊ यहाँ हेर्नु न, यहाँ एउटा भर्खरै पल्टिरहेछ। म त यो त मरेर सबै बस्यो भन्दा यो त काँचुली फेर्नको लागि बसेको रहेछ त।
यार्सा
होइन नि,
काँचीले
ए हो रहेछ हो रहेछ, यहाँ देखियो
जिउँदै पनि छैन। यसले कम त चिलाउँछ। अस्ति मलाई पर जङ्गलमा भेटेर म यसै रुखसारमा
है।
ए
म त
पुरा
सबै
मरिसकेको होला भन्नु ठानेको त, तर
2-3 दिन
यो उसको झुस उड्यो भने त यसले त नि
काँचुली फेर्न बसेको रहेछ
खतम भयो। यो यताबाट हावा आयो भने यता हाम्रो रुमतिर खतम पारिदिनु।
त्यो झुसले है।
यार्सा
त्यही भएर यसलाई
हो
यार्सा गुम्बा,
झुसुले त।
यसले बिताउँछ कि फेरि भएर।
यार्सा गुम्बा।
ऊ त्यहाँ हेरौँ न फेरि त्यहाँ झ्याल कस्तो छ भने तेरिकन
यहाँ हेर्नु रुखैभरि
ल
अटोमेटिक झ्याल खुल्छ बन्द गऱ्यो बन्द हुन्छ।
यसले बिताउँछ क्या।
एन्टिक छ केटाहरू, सकिँदैन हो।
ल आमा
उतापट्टिको सबै झराइदियो। यसले चिलाएर भरे कम त लस गर्छ नि। नयाँ नयाँ कपडाहरू रहेछ,
ल
मेरो
खोल्दा पनि घिन लाग्ने खालको।
लु आलु अब खाने हो र आलु खाएर चाहिँ त्यहाँबाट
ढिँडो भइरहेको छ नि।
एउटा
लाग्नुपर्छ, रात पनि पर्न लागेको छ मानवज्यूहरू। यसरी
होइन, ठुलो बोरामा लगाएको थिएँ मैले।
यो पो किनौँ कि क्या हो है।
ल है, अब चाहिँ हामी लाग्छौँ, रात पनि पर्न 4:10 भइसकेको अवस्था छ र अब चाहिँ हामी फर्किन्छौँ।
अँ त्यो के अरे च्यानको छेउको होइन गेट बल।
अब चाहिँ भने साथीहरू यहाँ बस्नुहुनेछ, हामी चाहिँ लाग्छौँ यहाँदेखि, रात पर्न लागेको छ।
अब हामी गएन दाजु, ल जाउँ
ल लागौँ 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 लागौँ, ल ल है।
ताल काटाकुटी के अरे।
अब
जाउँ।
ल अब चाहिँ भने पाइपलाइन छोडेर ओह्रालो जानुपर्ने अवस्था छ। यताबाट ओह्रालो चाहिँ पहिले पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। यहाँबाट सिधै धनसेर खोलाको तल पुल बन्ने ठाउँमा पुग्छौँ। अब यताबाट निकै खतरनाक ठाउँहरू छन्।
झाँटेको भनेर भन्नुभयो।
ल यहाँ चाहिँ अलिकति निकै अप्ठ्यारो छ, किनभने यो सर्टकट बाटो भएको हुनाले चाहिँ यता आउनु परेको होइन भनेदेखि त अप्ठ्यारो छ। बाटो तल तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट अब तल झरेपछि मात्र म तपाईँहरूलाई देखाउने छु। ल यसरी निकै तल झरिसकेको अवस्था छ। हुन त यो रुट नयाँ त होइन, तर पनि निकै नै गाह्रो छ यहाँ पनि हिँड्नको लागि। तल झरिसकेको अवस्था छ मानवज्यूहरू। यहाँबाट मालिङ्गो घारीहरू छ, त्यहाँदेखि चाहिँ उँधो जाने हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मालिङ्गो घारी छ। यस यहाँनिर यहाँबाट मुनि अलिकति भिरालो छ, यहाँ यिनीहरूलाई समात्दै जानुपर्छ। मालिङ्गोहरू यस्तो देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यस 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 यस्तो छ। अब यताबाट चाहिँ गाह्रो छ उता जानु, यताबाट जानुपर्छ र पर खोलामा झरेर यता जानुपर्छ। अन्ततगत मानवजहरू, म यहाँ आइसकेको छु माथिबाट भाइहरूसँग छुटे पछाडि र चाहिँ आज दिनभरिमा के के भए, कसो कसो भए भन्ने बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइसकेको छु। र आजको दिन मेरो यस्तै रहेको थियो। अब भने साँझ पनि परिसकेको छ। अब भने यहाँबाट म कुले ठोक्छु। तपाईँ सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद अनि अन्तिम समय हेरिदिनु भएकोमा thank you so much for watching. Okay Dharan and see you tomorrow with new videos भन्न चाहन्छु र सबैको पल शुभ रहोस्। नमस्कार, बाई बाई।